नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 2 महिना 13 गते मे 27 तारिक र आज नेप्से 0.85 अङ्कले बढ्दै 2675.62 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.03% रहेको छ। आज एकदमै कम अङ्क बढे पनि फर्मेसन वाइज चाहिँ एकदमै राम्रो बनेको छ र नेप्से आज 0.85 अङ्क बढ्दै गर्दा finance, hotel, investment, life, micro, non life र अदर सेक्टर चाहिँ घटेर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स चाहिँ बढेर बन्द भएको छ। म्याक्डीबाट हेर्नुहुन्छ भने म्याक्डीमा स्टिल बाई सिग्नल भ्यालिड छ। भोल्युम हेर्नुहुन्छ भने नेप्सेको आज चाहिँ तुलनात्मक रूपमा भोल्युम कम आएको छ, जुन चाहिँ 6 अर्ब 52 करोड रहेको छ, हिजोको भन्दा पनि 1 अर्ब कम र एभरेज भोल्युम भन्दा 2 अर्ब कम रहेको छ। नेप्सेको आरएसआई आज 54.19 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने आज चाहिँ हमर टाइपको क्यान्डल बनेको छ र हिजोको क्यान्डलको लो भन्दा पनि आजको क्यान्डलले चाहिँ लो स्विफ्ट गरेर पावर एकुमुलेसन गर्दै लिक्विडिटी ग्र्याब गरेर बसेको छ र भोलिको दिनमा आजको क्यान्डल चाहिँ एकदमै पावरफुल बन्नेछ। आजको क्यान्डलको हाई र लो मैले मार्क गरेर देखाएँ तपाईँहरूलाई स्क्रिनमा। यो मार्क गरे अनुसार तपाईँको कतातिर ब्रेक गर्छ त्यही अनुसारको चाहिँ पावर अब यो माथि अथवा तल जाने सङ्केत देखियो अबको दिनमा र माथि जान्छ भने टार्गेट हाम्रो हिजोकै नै हो, जुन 2745देखि 2771 चाहिँ नेप्सेको पहिलो टार्गेट रहनेछ र 2655 आजको लो पोइन्ट चाहिँ स्ट्रङ पोइन्टको रूपमा मान्न सक्छौँ हामी र यदि 2655 ब्रेक गर्छ भने नेप्से 2605 सम्म पनि आउन सक्ने सम्भावना रह्यो। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभर पर्ने कम्पनी रहेको छ युपिसिएल, टप भोल्युममा पर्ने कम्पनी रहेको छ युपिसिएल र टप ट्रान्जेक्सनमा पनि आज युपिसिएल नै परेको छ, जसअनुसार युपिसिएल चाहिँ आज 7% भन्दा माथि चाहिँ बढेर बन्द भएको छ। र ब्याक टु नेप्से, नेप्सेमा आउँदै गर्दाखेरि तपाईँले 1 आवरको टाइम फ्रेमबाट हेर्नुभयो भने पहिलो आवरमा नै नेप्सेमा एकदमै राम्रो क्यान्डल बनेको थियो, जुन चाहिँ रिसेन्ट क्यान्डललाई चाहिँ मिटिगेसन गर्दै लिक्विडिटी ग्र्याब गरेर बसेको थियो र पछिको 3 घन्टा साइडवेज बसे पनि नेप्से एकदमै राम्रो बनेको छ। भोलिको दिनमा चाहिँ यो क्यान्डलको फर्मेसन नबिग्रिकन माथि आउँछ भने चाहिँ मैले तपाईँहरूलाई स्क्रिनमा देखाएको यो पहिलो टार्गेट चाहिँ नेप्सेले अबको दिनमा मिट गर्छ। र नेप्से आज त्यति मात्र अङ्क बढ्दै गर्दा पनि राम्रो बढ्नेमा चाहिँ आज डेभलपमेन्ट परेको छ, त्यसपछि हाइड्रो परेको छ, जुन म ब्रिफिङ अहिले ब्रिफिङ नगरे पनि तपाईँलाई म देखाउने छु। नेप्सेको फर्मेसन वाइज राम्रो छ। नेप्से मैले हिजो पनि त्यही भनेको थिएँ, न्युजलाई नै तपाईँले फलो गरेर ट्रेडको डिसिजन चाहिँ गर्नु भएन, न्युजलाई फलो गर्न मिल्यो तर न्युजको बेसमा तपाईँले बाई सेलको डिसिजन गर्नु भएन र न्युज आउने बेलामा जब लोवर लोको फर्मेसन बन्छ भने सेलतर्फ हेर्नु पर्यो र न्युज आएको बेलामा हायर हाईको फर्मेसन गर्छ भने चाहिँ तपाईँले त्यो न्युजलाई फलो गरेर अथवा टेक्निकललाई चाहिँ आधार मानेर हायर हाईको फर्मेसनलाई चाहिँ प्रुफ गर्दै बाई अथवा सेलको डिसिजन चाहिँ गर्न मिल्छ है। नेप्सेको डेफिनेसन यति नै हो आजको लागि। नेप्से राम्रो नै छ र यो पहिलो टार्गेट चाहिँ जहाँसम्म लाग्छ अबको 1-2 दिनमा मिट गर्नेछ र सेकेन्ड टार्गेट हिजो अस्तिदेखि तपाईँको जुन जोन रहेको छ हामीले देखाएको यही जोन नै स्टिल सेकेन्ड जोन रहनेछ, जुन चाहिँ 2867देखि 2929 रहनेछ है। नेप्सेको ब्रिफिङ आजलाई यति नै। लाग्न चाहे म एकचोटि सब इन्डेक्सतर्फ। ब्याङ्किङ पनि नेप्से जस्तै एकदमै राम्रो रिब्याक हुने सम्भावना हाई, डेभलपमेन्ट पनि सेम बनेको छ, फर्किने सम्भावना हाई। फाइनेन्समा चाहिँ तपाईँको खासै मोमेन्टम देखिएन र यो रिसेन्ट लोसम्म चाहिँ आउँछ कि भन्ने चाहिँ एक्सपेक्टेसन देखियो क्यान्डल वाइज। होटेल हेर्नुहुन्छ भने होटेलमा आज डोजी क्यान्डल फर्म भएको छ र आजको क्यान्डल चाहिँ पावरफुल हुनेछ। कन्टिन्यू 5 दिन घट्दै गर्दा भोलिको दिनमा यो होटेल इन्डेक्सको क्यान्डलले चाहिँ तलतिर अथवा माथितिर कता ब्रेक गर्छ त्यही अनुसार नै होटेल इन्डेक्सको चाहिँ नेक्स्ट मुभ डिसाइड हुने भयो, जुन मैले मार्क गर्दै हेर्नु होला होटेल इन्डेक्स। अर्को छ हाम्रो हाइड्रो पावर। हाइड्रो पावर र नेप्से चाहिँ सेम फर्मेसन बनेको छ क्यान्डल वाइज, सबै वाइज र भोल्युम वाइज हेर्नुहुन्छ भने नेप्सेको 50% को भोल्युम चाहिँ हाइड्रो पावरमा देखिन्छ, जुन 3 अर्ब 34 करोडको रहेको छ र यो चाहिँ तपाईँले वाच लिस्टमा हाल्नुहोला। हाइड्रो पावर चाहिँ आगामी दिनमा राम्रो पर्फर्म गर्न सक्छ मेरो साइडबाट। अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट चाहिँ रिसेन्टली घटि नै रहेको छ र लो जोनसम्म आउने देखियो। अर्को छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि तपाईँको मिटिगेसन हुनुपर्ने जोनसम्म आइसकेको छ र भोलिको दिनबाट सायद ब्याक हुनसक्छ यदि यो लो ब्रेक नगरिकन माथि फर्मेसन हुन्छ भने। अर्को छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जुन चाहिँ तपाईँको आज डबल बटम प्याटर्न जस्तो बनेको छ। हिजोको क्यान्डलको लो र हाईलाई चाहिँ ब्रेक गरेको छैन, स्टिल हिजोको क्यान्डलभित्र नै बसेको हुनाले यो चाहिँ साइडवेज देखियो। अब भोलिको दिनमा कतातिर ब्रेक गर्छ त्यही अनुसार नै म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको चाहिँ नेक्स्ट मुभ डिसिजन हुने भयो। र 2 दिन राम्रो बढेको माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ 2 दिन राम्रै घटेको छ र माइक्रो फाइनेन्सले पनि अब हाइड्रो पावर सरी फाइनेन्समा भने जस्तै रिसेन्ट लोलाई ब्रेक नगरिकन बस्छ भने अबको 1-2 दिन करेक्सन आएर मैले यो मार्क गरेको जुन रहेको छ 4597देखि 4729को जोनबाट ब्याक हुन्छ भने माइक्रो फाइनेन्सलाई चाहिँ त्यतिखेर तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। यदि यो लो नै भत्कायो भने त यसले एउटा नयाँ लो लगाउनेछ, जुन चाहिँ वाच लिस्टमा राख्नु पनि परेन र तपाईँले बाईको लागि नहेर्दा पनि फरक परेन। तर यो जोनलाई प्रोटेक्ट गरेर फर्किन्छ भने माइक्रो फाइनेन्स पनि अबको दिनमा बाइङ बन्न सक्छ है। अर्को छ नन लाइफ। नन लाइफ रिसेन्टली घटिराख्दाखेरि चाहिँ तपाईँको 12,212सम्म आउने देखियो। अदर सेक्टर पनि सेम नै छ, हिजोको क्यान्डलभन्दा तल नै गएको छ र यो चाहिँ स्लोली स्लोली तल नै आइरहेको देखिन्छ, जुन सायद यो लो 2325सम्म आउन सक्ने देखियो। अर्को लास्ट इन्डेक्स जुन चाहिँ ट्रेडिङ इन्डेक्स रहेको छ, अब यो चाहिँ साइडवेज नै छ। नेप्से बढ्न थाल्यो भने सायद ट्रेडिङ इन्डेक्स चाहिँ अझै पनि साइडवेज प्याटर्नमा जानेछ है। ब्याक टु नेप्से, नेप्सेको ब्रिफिङ मैले गरिहालेँ। नेप्सेको ब्रिफिङ गरिसकेपछि आजको भिडियो चाहिँ मैले यति नै अपडेट भनेर बन्द गर्न चाहेँ। र तपाईँले ट्रेडको डिसिजन गर्ने बेलामा चाहिँ अरूको कुरा सुनेर भन्दा पनि आफैले प्र्याक्टिस गरेर सोचेर बुझेर मात्रै लगानी गर्दै ट्रेड गर्न सुझाव दिँदै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।